धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सबैजनाले परमेश्वरको लागि जोरदारले तालीले सम्मान गरौँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वर वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाइदिनु हुने हाम्रा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हाम्रा आदरणीय सर हजुर र म्याम हजुरमा पनि टाढैबाट भए पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र टाढाको दूरीलाई नजिक ल्याएर हामीलाई वचन वचनले उठाएर उत्साह बनाउनुहुने हाम्रा आदरणीय सर हजुर सागर सर हजुर र रत्ना म्यामको समस्त घर परिवारमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आफ्नो उद्धार त भयो भयो, अरूको पनि उद्धार गर्नुपर्छ, अरूलाई पनि उत्साहित बनाउनुपर्छ भनेर अहोरात्र खटिरहनुहुने हाम्रा आदरणीय लिडर म्यामजी र सरजीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि वाद्यवादनमा रहनुहुने सर हजुर र क्यामेरा पर्सनमा रहनुहुने सर हजुर र आजका कार्यक्रम सञ्चालिका म्याम हजुरमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि होइन शारीरिक रूपमा उपस्थित नभए तापनि भौतिक रूपमा उपस्थित भएर सामाजिक सञ्जाल मार्फत पनि हाम्रो परमेश्वरको महिमा हेरेर सुनेर र उपस्थिति भएर बस्नुभएका समस्त जनहरूमा पनि र उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि आज शनिबारको दिन होइन परमेश्वरको राज्यमा पाइला टेकेपछि मेरो घर परिवार र मेरो जति पनि समस्याहरू समाधान हुनेछ भनेर उपस्थिति हुनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक जनहरूमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गबाई भन्नुपर्दा त है जीवन नै गबाई दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज 12, 13, लगभग 13-14 महिना भयो परमेश्वरको सन्तान भएको होइन। हिजोको दिनमा कति दलदलमा थिए, हिलोमा थिए, लत्रेका थिए भने आज यत्रो 14 महिनाको फरकमा परमेश्वरले यो स्थानमा अडाएर खडा बनाएर उभ्याउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा कति महान हुनुहुन्छ है। संसारमा हरेक कुरो असम्भव हुन्छ त हाम्रो परमेश्वरमा हरेक कुरोको सम्भव छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजो योभन्दा 13-14 महिनाको अगाडिको मैले युट्युबमा गबाई भनेको हेर्दा र आजको दिन हेर्दाखेरिमा मलाई आकाश र जमिनको फरक लाग्छ। यसमा पनि ईश्वरको then हो। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन कहाँ धाएको थिइनँ र पोखराको हस्पिटल छोडेको थिएन, पोखराको धामी झाँक्री छोडेको थिएन, काठमाडौँ छोडेको थिएन। तर पनि आज सच्चाई केन्द्र नेपाल जब म मेरो दिदीले भन्नुहुन्थ्यो त धारापानी जाने कि रत्नचोक जाने कि हाउसिङ जाने भनेर मलाई चुज गर्दाखेरिमा परमात्माले मलाई डोर्याएर यो धारापानी जान्छु भन्ने योग्य बनाएर यस ठाउँमा लिएर आउनुभयो र आज यस ठाउँमा यो गबाई भन्ने र यो नयाँ जीवन देखाउने हजुरहरूलाई योग्यको परमात्माले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन शैतानले हजुरहरू कति पनि नआतिनु होला है, हजुरलाई देखेँ बुधबारमा पनि मैले सुनेको थिएँ। म यस राज्यमा उपस्थिति नभए पनि मैले अनलाइनबाट हेरिरहेको थिएँ। हजुर कति धेरै चिच्याइराख्नु भएको थियो, कराइराख्नु भएको थियो। तिनीहरूभन्दा त हामी ठुलो, हामीभन्दा त हाम्रो परमेश्वर ठुलो हुनुहुन्छ। परमात्मालाई धन्यवाद गर्छु। मैले पनि यो भवन आजभन्दा 13 महिना अगाडि यो भवन सबै मैले पनि चारेका थिएँ, चिच्याएका थिएँ, कराएका थिएँ। तर तिनीहरूको शक्तिभन्दा त हाम्रो परमेश्वरको शक्ति त कति महाशक्ति हुनुहुन्छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन जब म परमेश्वर नचिन्दाको दिनमा मेरो अँध्याराका दिनहरू थिए होइन, म एउटा व्यापारी थिएँ, म बिजनेस गर्ने थिएँ। तर म त्यो मेरो रुममा बस्दा पनि के मलाई पसलमा बस्दा पनि जब साँझ पर्न लाग्थ्यो तर मलाई डरको आत्मा कति धेरै आउँथ्यो होइन। म आफ्नो पसलमा पनि बस्न सक्दिनँ थिएँ के, खालि अँधेरो रुचाउँथेँ, किनकि म पसलभन्दा भित्रै बस्न रुचाउँथेँ। किनकि शैतानको आत्मा कस्तो हुँदो रहेछ भने त्यो अँधेरोमा बसोस्, त्यो अन्धकारमा बसोस् भन्नुहुन्थ्यो। तर परमात्माले के भन्छन्, तिमी त मेरो ज्योतिको सन्तान हौ, तिमीलाई त ज्योतिमा राख्नेछु भनेर आज त्यो अँधेरो कोठामा राख्ने भन्दा पनि परमेश्वर ठुलो हुनुहुन्छ र होइन। आज परमात्माले मलाई हर समय बाहिर राख्ने एकदमै निडरको र ह्याप्सको आत्मा दिनुभएको छ। परमात्मालाई अनि गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्माले भन्नुभएको छ नि, नडरा मेरो सन्तान, म तेरो साथमा छु, तेरो सँगमा छु, निरुत्साहित कति पनि नहो, किनकि म तेरो परमेश्वर पिता हुँ। तँलाई म सहायता गर्नेछु, बलियो बनाउनेछु, धार्मिकताको दाहिने बाहुबलीमा सम्हालेर राख्नेछु भन्नुहुने एकमात्र परमात्मा परमेश्वर पिता हुनुहुन्छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। होइन, संसारका मान्छेले त हामीलाई ढाँट्छन्, छल्छन्, तर परमात्मा परमेश्वर पितामा त कस्तो हुनुहुन्छ है? संसारमा असम्भव भएका कुराहरू परमात्माले हरेक कुरा सम्भव गरेर देखाउनुहुन्छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन लत्रेको थिएँ, लडेको थिएँ, दलदलमा थिएँ, आज यो स्थानमा अडा र खडा बनेर बोल्न योग्यको बनाउनु भएको छ। हर हमेसा जहाँ जाँदा पनि परमात्मा मेरो साथमा हुनुहुन्छ है। कुनै डरको आत्मा पनि आउँदैन, कुनै कमजोरी पनि हुँदैन है। परमात्माले भन्नुभएको छ नि, तिमी कमजोरको सन्तान होइनौ, तिमी त बलियोको सन्तान हौ, तिमी डरको सन्तान होइनौ, तिमी निडरको सन्तान हौ भन्नुभएको छ नि।
ईश्वरलाई धन्यवाद। हजुरको समय सिद्धि।
परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजो मेरो घर परिवारमा पनि हालत समस्याहरू आइरहेको थियो भने आज म यस परमात्माको राज्यमा अडा र खडा भएर हिँडिरहेको हुँदाखेरिमा पनि ती हालत र समस्याहरूलाई त कसैले केही हेरेकै छैन है। परमात्माले उच्च स्थानमा राखिसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो यो कहाली लाग्दो जिन्दगीबाट त मलाई आज यस्तो जीवन दिनुभएको छ कि परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजो पसलदेखि भित्रसम्म पुग्दाखेरिमा मेरो स्टेसनमा दबाई हुन्थ्यो भने आज 14 महिनाको समय अवधिसम्म परमात्माले एउटा पनि दबाई खान नपर्ने बनाउनु भएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सबैजनाले तन र मन दिनुहोला, परमात्मालाई धन्यवाद गर्छु। परमात्माले भन्नुभएको छ नि है, केही कुरामा चिन्ता नगर, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहितको कुरामा परमेश्वरमा जाहेरी गरौँ भन्नुभएको छ नि। हरेक कुरामा हजुरले चिन्ता होइन, हरेक चिन्ताबाट त हामीलाई चिन्ताले हजुरहरूले सुन्नुभएको छ होला नि है। पहिला पहिला हामीले 9 क्लासको बुकमा, नेपाली बुकमा पढ्दाखेरिमा शिशिर र बसन्तको कथामा थियो नि, चिन्ताले त चिताको बाटो पुर्याउँछ भनेर शिशिर र बसन्तको आमालाई शिशिर र बसन्तको चिन्ताले चिताको बाटो पुर्याएको थियो भने हजुरहरू पनि कुनै पनि कुरामा चिन्ता नगर्नुहोस्, हरेक कुरा परमेश्वरमा जाहेरी गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। कुनै पनि कुरामा हजुरहरू घटीबढी कमी कमजोरी नगर्नुहोला है।
हेलो, हजुरको समय सिद्धिसकेको छ।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
हजुर सकर्मबाट आउनुहोला। ईश्वरलाई धन्यवाद।
थोरै समय लिन चाहेँ, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। संसारका मान्छे त हरेक जाल झेल खेल गर्ने हुन्छ होइन, परमात्मा कति महान हुनुहुन्छ, सानो कुरामा पनि अघि बढाउने शक्ति र सामर्थ्य पनि दिनुहुन्छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिन कसैले केही भन्यो भनेर हरेक चिन्ता हुन्थ्यो भने आज परमात्माले के भन्नुभएको छ भने होइन, घृणा गर्नेलाई पनि प्रेम गर, होइन, तिमीलाई रिस डाहा गर्ने शत्रुहरूलाई पनि प्रेम गर भन्नुभएको छ। घृणा गर्नेलाई पनि भलाइ गर, दुर्व्यवहार गर्नेलाई पनि प्रार्थना गर भन्नुभएको छ। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। दुर्व्यवहार भन्नाले हजुरहरूले बुझ्नुहोला, करुडीमा जुन यो भनिन्छ नि, जो जबरजस्ती करडीलाई मात्रै दुर्व्यवहार भनिँदैन होइन। यो दुर्व्यवहार भनेको चाहिँ कस्तो हुन्छ भने हजुरहरूले मानसिक दुर्व्यवहार, शारीरिक दुर्व्यवहार, आर्थिक दुर्व्यवहार। परमात्मालाई धन्यवाद गर्छु। यदि हजुरहरूले पनि कसैप्रति आर्थिक रूपमा पनि मैले कसैबाट यति पैसा लिएँ, कसैले मेरो यति पैसा लिग्यो भनेर पनि परमात्मा चिन्ता नगर्नुहोला, किनकि प्रार्थना गर्नुहोला होइन। यो दुर्व्यवहारको पनि हजुरले प्रार्थना गर्नुहोला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मानसिक दुर्व्यवहार भनिन्छ नि, तपाईँले कसैलाई केही कुरा भनेर कसैको चित्त दुखाउनु भएको छ भने पनि त्यो पनि दुर्व्यवहार हो है। परमात्मालाई धन्यवाद छु। हरेक कुराको प्रार्थना गर्नुहोस्, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र 23 गते हामी जब लमजुङ गएका थिएँ होइन, लमजुङ जाँदाखेरिमा मैले गवाईको घोषणा, मैले परमात्माले दिनुभएको घोषणा जुन आशिषको घोषणा गरेको थिएँ, ममा त हालत केही आएको थिएन होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो दिदी घरदेशदेखि परदेश हुनुहुन्छ होइन। मेरो दिदीकोमा चाहिँ थोरै घर परिवारको पनि मैले आशिषित घोषणा गरेको थिएँ र मेरो दिदीमा चाहिँ थोरै प्रेसर बढेर होइन, एकदमै त्यो शरीर पनि सुन्नेर क्या, जब हामीले अम्लाले थिच्दा पनि त्यो अम्लामा पनि अम्ला थिचेको ठाउँमा पनि यति गहिरो थियो क्या, यति गहिरो खाल्टो परेको थियो। परमात्मा धन्यवाद गर्छु दिदी, हजुर नआत्तिनु है। मैले हाम्रो घर परिवार र मेरो एकदमै आशिषितको घोषणा गरेर आएको थियो। यो समस्या केही होइन, हजुर नआत्तिने ढुक्क आउनु भन्थे। परमात्मा परमेश्वर पितालाई मेरो दिदीलाई पनि त्यति सहन सक्ने सहनशीलता र धैर्यशीलता र शक्ति र सामर्थ्य दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो दिदी पनि ईश्वरको सन्तान नभए संसारको भए पनि विश्वास एकदमै गर्नुहुन्छ है। मेरो गबाई वचन त जहाँ जान्छस् त्यहाँ गएर घोषणा गर है भनेर भन्नुहुन्छ। आज मेरो दिदीलाई त्यो समस्या हुँदा पनि परमात्माले मेरो विश्वास र मेरो प्रार्थनाद्वारा नै होइन, परमात्माले भन्नुभएको छ नि, तँ एउटाको विश्वासले तर 7 पुस्तासम्म मैले कृपा र आशिषित गर्नेछु भन्नुभएको छ नि। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु। अनि मेरो दिदीले पछि फोन गरेर भन्नुभयो कि मैले प्रेसरको औषधि नै खान छोड्यौँ कि क्या हो, मलाई यो सुन्ने नै पनि सन्चो भयो, प्रार्थना त कति बलियो रहेछ है, ईश्वर त कति महान हुँदो रहेछ है भन्नुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हालत र समस्या त केही होइन है हाम्रो लागि। हाम्रो परमात्माले भन्नुभएको छ नि, त्यो हालत र समस्यालाई पैतालाले टेक, मेरो महिमालाई देख भन्नुभएको छ नि। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँ।